साथीहरू नमस्कार। आज कोजाग्रत पूर्णिमा अर्थात् दशैंको अन्तिम दिन। यस वर्षको दशैं हामीले पारिवारिक रूपमा विभिन्न किसिमका शक्तिपीठहरूमा जाने अनि देवी देवताको पूजा अर्चना गर्ने, विभिन्न नयाँ नयाँ ठाउँहरू घुम्ने र नयाँ नयाँ चिजहरू सिक्ने गरेर हामीले यस वर्षको दशैं बितायौँ। मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो अवस्थाअनुसार, आफ्नो क्षमताअनुसार यो दशैं पर्वलाई हर्षोल्लासमय तरिकाले बिताउनु भयो होला भन्ने लाग्छ। यो बीचमा केही समय धार्मिक चर्चा गरिसकेपछि अब यति बेला मलाई आएर केही अलिकति राजनीतिक कुराहरूमा थोरै विचार राख्न मन लागेको छ। साथीहरू, म कहिलेकाहीँ अचम्ममा पर्ने गर्छु। यो नेपाली समाजको सोच्ने तरिका, नेपाली समाजको विश्लेषण गर्ने तरिका बडा गजबको छ कि जतिखेर कुनै चिज नयाँ हुन्छ भने हाम फालेर सबै त्यतातिर हामी दौड्छौँ, फेरि अलि समयपछि फेरि हामी पछुताउँछौँ र पुरानै बाटोमा फर्किन्छौँ। अर्थात् कुनै बेला सिङ्गो देश कङ्ग्रेसमय थियो, त्यतिखेर ढुङ्गा माटो सबै कङ्ग्रेस हो जस्तो लाग्थ्यो। अलि समयपछि नेपालमा माओवादी जनआन्दोलन सुरु भयो। त्यसपछि धेरै मानिसहरू आँखा चिम्लेर माओवादी हुनुभयो। अझ रोचक कुरा त त्योभन्दा पछाडि जब त्यो वाइसिएल भन्ने एउटा समूह बन्यो, त्यसपछि धेरै मान्छे वाइसिएल, अर्थात् वाइसिएलदेखि अन्यत्र लागेको मान्छे त मान्छे नै होइन अथवा केही पनि बुझेको होइन भन्ने अर्थले लगाइयो। त्यसपछि पछि युथ फोर्स भन्ने बन्यो, फेरि एउटा तब्का चाहिँ त्यसै गरी युथ फोर्समा इन्भल्भ भयो। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी उदय भयो र त्यो पार्टी उदय भएपछि सबै जस्तो यो युवा भनेका अथवा धेरै बुझ्ने मान्छे भनेका घन्टी हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने एउटा लहर पनि चल्यो। सामाजिक रूपमा भन्नुहुन्छ भने जसो ध्रुमुसले एउटा घर अथवा एउटा बस्ती बनाए, उनलाई कुन मन्त्री अथवा कुन व्यक्तिले एउटा केही काम गर्यो, कुन मन्त्री, कुन प्रधानमन्त्री। नेपालमा मन्त्री र प्रधानमन्त्रीको यो छान्ने तरिका बडा अजिबको छ। यदि अब केही समयपछि आशिका तामाङलाई फेरि कुनै एउटा सामाजिक मन्त्री अथवा कुनै मन्त्री भनेर समाजले भन्यो भने अनौठो नमान्दा पनि हुन्छ। साथीहरू, समयक्रमअनुसार पात्रहरू जन्मिन्छन्, अलि समय उनीहरूको विषयमा चर्चा हुन्छ अनि त्यसपछि फेरि ती एकाएक हराउँछन् र नयाँ पात्रको उदय हुन्छ। यसै सन्दर्भमा अहिले जेनजी भन्ने युवा समूहहरूले, एउटा तन्नेरी साथीहरूले यो गएको महिना 2 दिन आन्दोलन गर्नुभयो। त्यसले देशको एउटा शासन सत्ता नै परिवर्तन गर्यो। देशमा धेरै उथलपुथल पनि भयो। त्यो आन्दोलनपछि म देख्छु हिजो ती घन्टी भन्ने साथीहरू विशेष गरी सामाजिक सञ्जालमा चर्को चर्को कुराहरू लेख्ने, चर्को चर्को अभिव्यक्ति दिने साथीहरू अहिले फेरि जेनजी भनेर चाहिँ विभिन्न तरिकाले आफ्नो आफ्नो कुराहरू राख्ने, एकदम धेरै ठुलो क्रान्तिकारी भनेर आफूलाई व्यक्त गर्न कोसिस गरिराख्नु भएको छ। यो एउटा समयक्रम हो भन्ने लाग्छ मलाई चाहिँ। अलि समयपछि फेरि अर्को केही परिस्थिति बन्नेछ, त्यसपछि पछि यिनै साथीहरू, यिनै मानिसहरू फेरि त्यो समूहको वकालत गर्न पुगिहाल्नेछन्। एक किसिमले भन्नुहुन्छ भने यो एउटा नेपाली समाजमा एउटा उम्रिएको भोक, एउटा आक्रोश पनि हो भन्ने ठान्छु। मूलधारका राजनीतिक शक्तिहरूले यदि राम्रोसँग काम गरिदिएको भए आज जनता यति निराश भएर पाइलै पछि मन्त्री खोज्ने, पाइलै पछि प्रधानमन्त्रीको कल्पना गर्ने समय र परिस्थिति बन्दैन थियो होला। यस अर्थमा मान्छेले त्यो फरक फरक विचार राखेको, फरक फरक समूहमा गएको कुरा नयाँ पनि होइन भन्ने ठान्दछु। साथीहरू, यति बेला म राष्ट्रिय राजनीतिको कुरा गर्दिनँ, किनभने म त्यो रिङमा छैन। मैले राम्रोसँग बुझेको छु। एउटा भनाइ छ नि, तिमी त्यो सल्लाहहरूलाई नदेऊ जुन सल्लाहमा तिमी आफै लागेर त्यो परिस्थितिलाई परिवर्तन गर्नको लागि पहल गर्न सक्दैनौ। म त्योसँग प्रभावित छु। त्यसकारण राष्ट्रिय राजनीतिमा कस्तो हुन्छ, के हुन्छ भन्ने बारेमा म धेरै चासो अथवा धेरै अहिले कुरा गर्ने पक्षमा छैन। एउटा सल्यानी क्याडरको हिसाबले, सल्यानमा जन्मिएको एउटा नागरिकको हिसाबले, त्यो पनि दार्माको एउटा नागरिक भएको हिसाबले म त्यही टेरिटोरी, त्यही पेरिफेरीभित्र रहेर सानो केही कुराहरू राख्न चाहन्छु। सल्यानी साथीहरू, समयमा समयक्रमले मानिसहरू धेरै जन्मिन्छन्, हराउँछन्, यो स्वाभाविक कुरा हो। मानिसहरूको आफ्नो आफ्नो विचार हुन्छन्, ती सबैको सम्मान हुनुपर्छ, त्यो पनि सत्य हो। हामीले अबको पुस्तामा नेता छान्दै गर्दाखेरि धेरै कुरा गम्भीर भएर छान्नुपर्छ भन्ने लाग्छ। जता आगो बल्यो त्यता ताप्ने भन्दा पनि यदि हामीले हामी भित्रैबाट एउटा असल विचार, असल नियत र असल कर्म भएको मान्छेलाई नेता छान्न सक्यौँ र हामीले नेतृत्वको रूपमा अगाडि बढाउन सक्यौँ भने भोलिको समाज राम्रो बन्छ, यो सत्य हो।
यसरी भन्दा सबै मान्छेहरूले आफूलाई राम्रो भन्छन्। एउटा सामान्य नियम पनि हो। एउटा चोरलाई तपाईँ सोध्नुभयो भने ऊ अरूको आँखामा चोर भइरहेको हुन्छ, तर उसले चाहिँ आफूले ठिक गरिरहेको छु भन्ने नै ठान्छ। त्यसकारण आफूले आफूलाई सत्य ठान्नु, ठिक ठान्नु स्वाभाविक कुरा हो। तर अरूले हेर्दाखेरि त्यो मान्छेको पढाइ, लेखाइ, अनुभव, दृष्टिकोण अथवा त्यो मान्छेको ब्याकग्राउन्ड अथवा त्यो मान्छेको अगाडिको सोचलाई हेरेर हामीले पार्टीभन्दा अलिकति माथि उठेर सबै साथीहरू मिलेर यदि हामीले राम्रो नेतृत्वलाई छान्न सक्यौँ भने समाज बन्छ, जिल्ला बन्छ, देश बन्छ भन्ने मलाई लाग्छ। त्यसकारण आज फरक विचार राख्नु गलत हो भन्ने म ठान्दिनँ, तर फरक विचार राख्दै गर्दाखेरि फेरि भोलि हामीले पछुताउने गरी हामीले आफ्ना विचारहरूलाई सार्वजनिक गर्नु हुँदैन। साथीहरू, याद राख्नुहोस्, हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो जिल्ला तपाईँ हामी सल्यानले नै बनाउने हो। तर यो भन्दै गर्दाखेरि हिजो कङ्ग्रेसमा थियो अथवा हिजो माओवादीमा थियो अथवा कुनै बेला घन्टीको प्रवक्ता थियो र आज जेनजीमा छ, त्यसकारण अब समाज परिवर्तन भइहाल्छ भन्ने आँखाले हामीले हेऱ्यौँ भने हामी फेरि 2-4 वर्षपछि पर्छौँ र फेरि हामीले पछुताउनु बाहेक अरू केही पनि रहँदैन साथी हो। त्यसकारण हामीले हामीभित्रकै असल साथीहरूलाई सही ठाउँमा पुर्याउँ, अलिकति पार्टीभन्दा अलिकति माथि आएर असल मान्छे र असल कर्मलाई हामीले विश्वास गरौँ र तपाईँ हामी मिल्यौँ भने र तपाईँ हामी लाग्यौँ भने हाम्रो समाज बन्छ। हाम्रो समाज हामीले नै बनाउने हो, अरू कोही पनि तेस्रो शक्ति आएर हाम्रो समाज बनाइदिने होइन। यो कुरामा सबै साथीहरू स्पष्ट रहौँ। आउँदै गरेको तिहार, छठ र नेपाल सम्बतको शुभकामना व्यक्त गर्दै अहिलेलाई म पनि छुट्टिने अनुमति चाहन्छु। फेरि भेटौँला। नमस्कार।